Welcome to Smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। सेट 12 खरिदार प्रिपरेसन लिएर उपस्थित भएको छु यो मार्फतमा। यो भिडियोमा म 2073 सालमा सोधिएको खरिदारमा सोधिएको 26वटा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। नेपालमा निजी वन जङ्गल राष्ट्रियकरण ऐन कहिले जारी भएको हो? विक्रम सम्वत 2013 सालमा। दोस्रो प्रश्नमा थियो जोडा मिलाऊ। जोडा मिलाउमा साहित्यकार र उहाँको साहित्यिक कृतिहरू दिएको थियो। विश्वेश्वर प्रसाद कोइराला दोषी चस्मा, पुष्कर शमशेर राणा परिबन्ध, भवानी भिक्षु गुणकेशरी, घुसवा स्वामी गम्की। त्यस्तै तेस्रो नम्बरमा रहेको छ निम्न मध्ये कुन विषय वा मुद्दा गाउँ विकास समितिको न्यायाधिक अधिकारभित्र पर्दैन? गोवध। पशुपतिनाथका प्रथम पुजारी को थिए? स्वामी शेखानन्द थिए पशुपतिनाथका प्रथम पुजारी। त्यस्तै वंशानुगत विविधतालाई केले पहिचान गराउँछ? वंशानुगत विविधतालाई डीएनएले पहिचान गराउँछ। त्यस्तै अर्को नम्बरमा रहेको थियो जोडा मिलाऊ। जोडा मिलाउमा पनि भिटामिन दिएको थियो र अर्को साइड रोग दिइएको थियो। भिटामिन र रोग दिने क्रममा पहिलो बेरीबेरी भिटामिन B1 को कारणले हुने गर्दछ। त्यस्तै स्कर्भी भिटामिन C को कमीले, त्यस्तै रिकेट्स भिटामिन D को कमीले र रतन्दो भिटामिन A को कमीले हुन्छ। त्यस्तै 7 नम्बर प्रश्नमा रहेको थियो नेपालमा पहिलो विकेन्द्रीकरण ऐन कहिले लागू भएको हो? पहिलो विकेन्द्रीकरण ऐन 2039 सालमा लागू भएको हो। त्यस्तै जोडा मिलाउनुहोस् मा राउटे भोट बर्मेली, झाँगड द्रविड, थकाली उन्नत समूह, देउनिया राजवंशी। देउनिया कसलाई भनिन्छ भनेर थियो राजवंशी। त्यस्तै राउटे भनेको भोट बर्मेली भाषा बोल्छन् र झाँगड द्रविड भाषा बोल्छन् र थकाली उन्नत समूहमा हुन्छन् नेवारी र थकाली। आइरनको कमीले गर्दा लाग्ने रोग कुन हो? रक्त अल्पात आइरनको कमीले लाग्ने रोग हो। शरीरमा आइरनको कमी भयो भने रक्त अल्पात लाग्ने गर्दछन्। त्यस्तै निम्नलिखित घटनाहरूमध्ये कुन ठिक हो भनेर दिएको थियो। त्यसमा दुईटा अप्सनमा दुईटै ठिक थियो। यार्सा गुम्बाको वैज्ञानिक नाम कडिसेप्स हो। त्यस्तै आजकल यार्सा गुम्बालाई नेपालको जिउँदो सुन भनेर चिनिन्छ। त्यस्तै 11 नम्बर प्रश्नमा रहेको छ राष्ट्रिय गणना 2068 का सम्बन्धमा विचार गर्नुहोस्। परिवारको सबैभन्दा ठुलो आकार भएको जिल्ला रौतहट हो भन्ने चाहिँ ठिक थियो, अरू चाहिँ रङ थियो। जिका भाइरस कुन लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ? एडिस लामखुट्टेको टोकाइबाट सर्छ जिका भाइरस। त्यस्तै my land my people, my land my पिपुलका लेखक को हुन्? दलाई लामा हुन् my land my पिपुलका लेखक। त्यस्तै विद्यादेवी भण्डारी कहिले राष्ट्रपति पदमा निर्वाचित भएकी थिइन्? विक्रम सम्वत 2072 साल कार्तिक महिना 11 गते निर्वाचित भएकी थिइन् विद्यादेवी भण्डारी। नेपालको संविधानमा स्वतन्त्रताको हक र सम्पत्तिको हक क्रमशः 17 र 25औं धारामा उल्लेख गरिएको छ। गैर आवासीय नेपाली सङ्घको यस सम्बन्धमा निम्न विचार गर्नुहोस् भनेर थियो। त्यसमा एउटा चाहिँ मात्रै ठिक थियो। यससँग सम्बन्धित पहिलो अध्यक्ष देवमान हिराचन हुन्। त्यस्तै 17 नम्बर प्रश्नमा रहेको थियो साप्टा एग्रिमेन्टमा कहिले हस्ताक्षर भयो? 2004 जनवरी 6 मा। अर्को जोडा मिलाउमा स्काउटको स्थापना 2009, नेपाल विफरमुक्त घोषणा 2034, नेपालमा सर्वप्रथम बजेट आएको 2008 मा, नेपालमा भिस्याट सेवाको सुरुवात 2054 मा। त्यस्तै विश्व हुलाक दिवस कहिले मनाइन्छ? 9 अक्टोबरमा मनाइन्छ। नेपालमा स्थापना भएको टिस्यु कल्चर प्रयोगशाला कहाँ स्थापना गरिएको थियो? खुमलटार। 32औं ओलम्पिक कुन देशमा आयोजना गर्दैछ? जापानमा हुँदैछ। तलमा देव कुन चाहिँ तल दिएको मध्ये कुन चाहिँ वेब ब्राउजर सर्च गर्न प्रयोग गरिँदैन? त्यसमा विन्डो एक्सप्लोरर थियो जुन चाहिँ सर्च गर्न प्रयोग गरिँदैन। सन् 2016मा भारतको कोलकातामा सम्पन्न T20 विश्वकप प्रतियोगितामा विजेता वेस्ट इन्डिज भएको थियो। त्यस्तै सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश युरोप हो। निजामती सेवा व्यवस्थापन परीक्षण सुरुवात कहिले भयो भनेर अप्सनमा 2055 सालमा भएको थियो। बाह्रमासे नाच कुन समुदायको नाच हो? थारू। हस् त, यसका साथै म अरू प्रश्न भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।